अथवा एक मुख्यतम भनेको एउटै मुख्य छ कि ती धेरै विकल्पहरूमा। अन्येषां च उपसर्जनत्वात् भनेको अरू पनि छन् कि विकल्पहरू, एउटै मात्रै मुख्य छ। वेदले बताएका श्रेयकर साधनहरूमा एउटा मुख्य छ कि अथवा धेरै छन्? ती धेरै सबै साधनहरू सबै उस्तै हुन् भन्ने उद्धवको प्रश्न। अर्को, भवतोदाहृतः स्वामिन् भक्तियोगोऽनपेक्षितः निरस्य सर्वतः सङ्गम येन त्वय्याविशेन् मन। हे स्वामिन, हे भगवान श्री कृष्ण, भवता हजुरले अनपेक्षित भनेको नास्ति अपेक्षा भनेको फलाकांक्षा रहित भएर गरिने जो भक्तियोग छ, स भक्तियोग, त्यस्तो प्रकारको जो भक्तियोग छ भन्नुभयो उदाहरण, त्यही भक्तियोग नै मुक्ति साधनत्वेन उक्तम, मुक्तिको साधन हो। फलाभिसन्धि रहित भएर फलको आशा नराखिकन गरिने भगवत भक्ति योग जो हो त्यो नै मुक्तिको कारण हो भनेर हजुरले भन्नुभयो। येन भक्तियोगेन, जुन भक्तियोगद्वारा सर्वतः भनेको सबैतिरबाट, सङ्गम भनेको सर्वत्र आसक्ति, संसारका कुनै पनि वस्तुमा आसक्तिलाई निराश गरेर मन त्वयि आविवेश, मन हजुरमा प्रवेश गराइन्छ, त्यस्तो भक्तियोग नै मुक्तिको लागि कारक हो पनि भन्नुभयो हजुरले। त्यसमाथि अथवा त्यही भक्तियोग मात्रै मुख्य हो कि अरू वेदमा बताएका अरू कर्महरू जो जो छन् मुक्तिका लागि, श्रेयका लागि, ती मुख्य हुन् कि के हो? यो प्रश्न चाहिँ राम्रोसँग मलाई सुनाइदिनु पर्यो। भगवान्ले भन्नुभयो, कालेन नष्टा प्रलये वाणीयं वेद संहिता मयादौ ब्रह्मणे प्रोक्ता धर्मो यास्य मदात्मक। हेर उद्धव, प्रलय भनेको प्रकृतिको प्रलय भएको अवस्थामा, कालेन भनेको अध्यत्रध्याय पितृरहिते नष्ट, सम्पूर्ण संसार प्रलयमा नष्ट भइसकेपछि बभूव जब हुन्छ, आदौ पुनः फेरि जब फेरि प्रारम्भे भनेको फेरि सृष्टिको जब प्रारम्भ गरिन्छ त्यसबेला मया परमात्मना भनेको म परमात्माले, ब्रह्मणे भनेको नयाँ सृष्टिकर्ता ब्रह्म जब उत्पन्न हुन्छ त्यो ब्रह्मलाई प्रोक्त भनेको अविनष्ट अनुपूर्वी विशिष्टतया, पहिला पहिलाका ब्रह्महरूलाई जुन प्रकारले ज्ञान दिइएको हुन्छ पश्चात्य पश्चात्य ब्रह्महरूलाई पनि त्यही अनुसारले मै परमात्माले यो ज्ञान दिन्छु। आवगृह्यमान उपदिश्यमान यसमात् मदात्मक भनेको त्यो ज्ञान भनेको के हो त भन्दा मदात्मक भनेको त्यो ज्ञानभित्र उसले जान्नुपर्ने ज्ञानभित्र म छु आत्मा, भगवत आत्मक ज्ञान हुनुपर्छ। भगवत आत्मक ज्ञान हुनुपर्छ। ज्ञान त हो तर ज्ञानमा भगवान आत्मामा छैनन् भने त्यो ज्ञान काम लाग्दैन। अहम आत्मा स्वरूपम यस्य स मत स्वरूपभूतो धर्म, मेरो स्वरूपभूत धर्मको ज्ञान जो हो त्यो धर्म मैले ब्रह्मलाई बताउँछु। तेन प्रोक्ता च पुत्राय मनवे पूर्वजायसा ततो भृग्वादयो गृह्णन् सप्त ब्रह्म महर्षय। तेन मैले दिएको त्यो ज्ञान, त्यो ब्रह्मलाई दिएको जो ज्ञान हुन्छ नि त्यही ज्ञान चाहिँ तेन च पुत्राय मनवे पूर्वजायसा, तिमीहरूका पूर्वज मनुहरूलाई चाहिँ प्रोक्त, उसले चाहिँ ब्रह्मले आफ्ना छोरा पुत्र मनुहरूलाई बताउँछ। ततो भृगुवादय, त्यस ततो भनेको त्यही ब्रह्मजीबाट नै भृगुवादय गृह्णन् भनेको भृगु आदि ऋषिहरूले पनि सप्त ब्रह्मर्षय सप्तर्षिहरूले पनि त्यही ज्ञान मैले दिएको, मैले ब्रह्मलाई दिएको त्यो ज्ञान मदात्मक ज्ञान नै ब्रह्माका छोराहरू र भृगु आदिहरू ऋषिहरूले पनि स्वीकार गर्छन्, पाउँछन् ब्रह्मबाट। तेभ्य पितृभ्यस्तत्पुत्रा देवदानव गुह्यका मनुष्य सिद्धगन्धर्वा सविद्याधर चारण किम देवा किन्नरा नागा रक्ष किम पुरुषादय। तेभ्य भनेको तिनै तिनैबाट, फेरि तिनै महर्षिहरूबाट, तिनका आफ्ना आफ्ना पितृहरूबाट पुत्रहरूले प्राप्त गर्ने परम्पराद्वारा देव दानव गुह्यका, देवताले आफ्ना सन्तानहरूलाई, दानवले आफ्ना सन्तानहरूलाई, गुह्यकहरूले, मनुष्यहरूले, सिद्ध गन्धर्व विद्याधर चारण किमदेव नाग रक्ष किम पुरुष आदि जो जो छन् यिनीहरूले आफ्नो पुत्र परम्पराद्वारा यही मैले सृष्टिको प्रलय भएको बेलामा सुतिरहेको, सृष्टिको सुरुवातका बेलामा सृष्टिकर्ता ब्रह्मलाई निर्माण गरेर ब्रह्मलाई संसार सृष्टिका लागि चाहिने मदात्मक जो ज्ञान हो त्यो ज्ञान जो ब्रह्मलाई दिन्छु त्यही ज्ञान चाहिँ यसरी परम्परागत रूपमा ब्रह्मबाट सर्दै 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 यसरी आउँछ संसारमा। बहो तेषां प्रकृतयो रजसत्व तमोभुव याभिर्भूतानि भिद्यन्ते भूतानां मतयस्तथा यथा प्रकृतिं सर्वेषां चित्रा वाचा स्रवन्ति। ज्ञान त एउटै हो, सबैलाई दिएको उयो हो, कुरा त एउटै हो, तर पछि के हुन्छ त भन्दा बहव एतेषां प्रकृतय भनेको यो प्रकृतिका धेरै धेरै यी जो एतेषां प्रकृतय रजसत्व तमोभव भनेको रजोगुणी तमोगुणी सत्वगुणी भएर जन्मेका प्रकृतिका स्वभाव अनुसारले जन्मेका व्यक्तिहरूले याभिर्भूतानि भिद्यन्ते भनेको ती प्राणीहरूद्वारा जुन जुन गुण अनुसारले विभेद भएर जन्मेका हुन्छन्, सात्विक राजस तामस भएर हो, भूतानां मतयस्तथा त्यही अनुसारका मत विभाजन हुन्छन्। त्यही ज्ञानमा, त्यही एउटै ज्ञानमा पछि संसारमा प्रकृतिका तीन गुणले युक्त भएका त्रिगुणात्मक जुन जीवहरू जब जन्मिन्छन् त्यही ज्ञानलाई आफ्नो गुण अनुसारको अर्थ लगाएर त्यही ज्ञानलाई परिवर्तन गरेर विभाजन गर्छन्।
यथा प्रकृतिमा सर्वेषां, जसको जस्तो प्रकृति छ त्यही अनुसारको चित्रा वाचा स्रवन्ति, विचित्र आफ्नो अनुकूलको वाणी उनीहरू प्रचार गर्दै त्यही अनुसारको ज्ञान फैलाउँछन् र यो विभेद हुन्छ। ज्ञान अलग अलग जस्तो देखिन्छ तर ज्ञान एउटै हो। एवं प्रकृति वैचित्र्यात् भिद्यते मतयो नृणां पारम्पर्येण कैसाञ्चित पाखण्ड मतयो परे। एवं यस्ता प्रकारले प्रकृति वैचित्र्यात् भनेको स्वभावको भेदले, केषाञ्चित भनेको कुनै कुनै, तम स्वभावानाम नृणाम तत्तत् किसिमका स्वभाव भएका सत्व रजतम प्रकृतिको स्वभाव भएका प्राणीहरूको, पारम्पर्येण भनेको परम्परागत रूपमा आउँदै आएको त्यो ज्ञान। तामसीले आफ्ना छोराछोरीलाई तामसी ज्ञान बनाएर दियो, त्यही ज्ञानलाई तामसी बनाएर दियो। राजसीले त्यही ज्ञान चाहिँ राजसी बनाएर दियो। सात्विकले त्यही ज्ञानलाई जस्ताको तस्तै दिँदै गएर तीन किसिमको हुँदै गयो त त्यही अनुसार त्यसमा पनि अझ पछि पछिकाहरूले अझ त्यसलाई विकृत गर्दै गर्दै गएर ज्ञानका शाखा प्रशाखाहरू यसरी बढ्दै गए। पारम्पर्येण केषाञ्चित पाखण्ड मत, त्यसपछि परम्परागत रूपमा तल आउँदै आउँदै तमोगुणी ज्ञानलाई तमोगुणी बनाएर प्रचार गर्दै जाँदाखेरि पाखण्डी ज्ञान बन्यो, अनि त्यसैबाट पाखण्डीहरू पनि जन्मिए। यसो भएको हो भन्नुहुन्छ। यो किन भयो त भन्दा मनमाया मोहित धिय पुरुषा पुरुषर्षभ श्रेयो वदन्ति एकान्तम यथा कर्मम यथा रुचि। मनमाया मोहित धिय, मेरो मायाले मोहित भएका बुद्धिवाला पुरुषहरू, हे पुरुषर्षभ भनेका हे उद्धव, श्रेय वदन्ति अनेकान्तम, अनेक प्रकारको श्रेय बताउँछन्। कसलाई केमा श्रेय देख्छन्? तमोगुणे तमोगुणी कर्ममा श्रेय देख्छ, रजोगुणे रजोगुणी कर्ममा श्रेय देख्छ। तदनुकूल ज्ञानमा नै उसलाई रुचि हुन्छ, त्यही अनुसारको उसले बताउँछ। यथा कर्म यथा रुचि, जस्तो रुचि छ त्यही अनुसारको कर्म गर्दै गर्दै अगाडि बढ्छन्। यो मेरो मायाले मोहित भएका व्यक्तिहरूको बुद्धि भ्रम भएर यो संसारमा अनेकता देखिएको हो, कुरो एउटै हो। धर्मम एके के भन्छन् त तिनीहरूभन्दा कोही चाहिँ धर्म हो भन्छन्, धर्मम एके अथास अन्य कामम, अर्को चाहिँ काम भन्छ ठुलो, अर्को चाहिँ सत्य भन्छ, अर्को दम भन्छ, अर्को सम भन्छ। अन्य वदन्ति स्वार्थम वा, अर्को चाहिँ स्वार्थ भनेको आफ्ना निमित्त भन्छ। ऐश्वर्य त्याग भोजन, कोही चाहिँ ऐश्वर्यलाई महत्त्व दिन्छ, कोही त्यागलाई महत्त्व दिन्छ, कोही भोजनलाई महत्त्व दिन्छ, केही चाहिँ यज्ञ तपोदान, यज्ञ तपस्या दानलाई महत्त्व दिन्छन्, व्रतानी कोही व्रतलाई, नियमलाई, यमलाई, यस्ता अलग अलग चिजलाई महत्त्व दिनेवाला अलग अलग प्रकारका प्रकृतिका मान्छेहरू संसारमा आउँदै गरे आफ्नो प्रकृति अनुसारको समझ र विचार गरेर यही नै हो भनेर लिने टिपी गर्दै त्यसैमा बाधिँदै कसैको भने कोही नमान्ने भयो। यसरी बिग्रिया हुने सब खत्तम भएका हुन्। आद्यन्तवन्त एवैषां लोका कर्म विनिर्मितः दुःखोदरका तमोनिष्ठा क्षुद्रानन्दा सुचार्पिता। आद्यन्तवन्त एवैषां, यी सबैले बनाएका, यी मैले बताएको जो यथार्थ ज्ञान हो त्यो ज्ञानलाई बाणीचुणी आफ्नो कर्म र स्वभाव अनुसारको वितरण गर्दै अनेक प्रकारको बनाए पनि उनीहरूले बोल्दै गएर यही नै सबै चिज हो भनेर उनीहरूले सम्झे पनि यी सबै बनाएका कुराहरू के हुन् त भन्दा आद्यन्तवन्त भनेको आदि र अन्तवाला छन्। यिनको सुरुवात पनि छ र यिनको अन्त पनि हुन्छ, यिनी काम लाग्दैनन्। एवेषां लोका कर्म विनिर्मिता, लोकले बनाएका, कर्मले निर्माण गरेका, उनका रुचिले निर्माण गरेका ज्ञान हुन् यिनीहरू। यी कस्ता छन् त यिनले फल दुःखोदरका भनेको यी भनाइहरूमा र यी ज्ञानमा यी विचारमा यदि लागिरहने भने के हुन्छ? दुःख जन्मिन्छ। दुःख उदरका छन्, उदरमा दुःख छ यिनको, यिनले बनाएका मतहरूको उदरमा दुःख छ, दुःखोदरका छन्। र तमोनिष्ठा भनेको अज्ञानमा निष्ठा अज्ञानतिर निष्ठा बढाउनेवाला छन्, यिनीहरू अज्ञाननिष्ठ छन्। र क्षुद्र आनन्द अलिअलि कहिलेकाहीँ त्यो गरेका बेलामा आनन्द आयो भनेका पनि क्षुद्र आनन्द अलिअलि थोरै आनन्द आउने खालका त्यस्ता मात्रै छन्। सुचार्पिता भनेको शोकमा डुबाउनेवाला छन् यी कर्महरू भनेर ज्ञानीले बुझ्नुपर्छ। त्यसैले भगवान्ले आदेश गरेको जस्ताको तस्तै ज्ञानलाई हृदयङ्गम गरेर त्यहीलाई दिमागमा राखेर अगाडि बढ्नुपर्छ भनायो। अनि त्यो भने के हो त भन्दाखेरि मय्यार्पितात्मन सभ्य निरपेक्ष सर्वतः मयात्मना सुखम यत्तत् कुतः स्यात् विषयात्मना। मय्यार्पित मना भनेको ममा अर्पण गरेका मनवाला भयो भने त्यो यथार्थ हो। त्यो चाहिँ किनकि मदात्मक ज्ञान दिया हो नि त भगवान्ले त, भन्नुहुन्छ नि मदात्मक ज्ञान ब्रह्मलाई म छु आत्मामा जसको, अथवा त्यो ज्ञानको माध्यमद्वारा म पाइन्छु, त्यहाँ खोज्ने भने त्यो ज्ञानको माध्यमद्वारा खोज्ने म भेटिन्छु, त्यस्तो ज्ञान दिएको मैले। तर हो त्यो ज्ञान चाहिँ वास्तविक हो। पछि बनाएका ज्ञानहरूमा रहने भने दुःखोदरका छन्, तमोनिष्ठ छन् र क्षुद्राशा सुचार्पिता छन्। तर जो असली ज्ञानमा रहने हो र त्यो कुरा पक्रेर हिँड्ने हो भने मय्यार्पितात्मन ममा अर्पित गरेको मनवाला हुने हो र सभ्य हुने हो भने निरपेक्ष सर्वता भनेको त्यो व्यक्तिमा के हुन्छ त भन्दाखेरि मभन्दा अतिरिक्तका सांसारिक मायामय सम्पूर्ण भौतिक पदार्थहरूमा अपेक्षा हुँदैन, सब चिज उसका लागि महत्त्वका हुँदैनन्, ती चिज छुटे पनि उसलाई पछुतो हुँदैन, ती छोड्छ, छोड्ने कोसिस गर्छ। र मयात्मना भनेको म आत्मामा भएको, मया आत्मना सुखम यत्तत्, म आत्मामा बस्दिन्छु त्यस्ता व्यक्तिको। तर म आत्मामा हुँदाखेरि उसलाई जो सुख हुन्छ नि त्यो सुख चाहिँ कुतः स्यात् विषय आत्मना, संसारका विषयमा लाग्ने र अज्ञानमा लाग्ने व्यक्तिहरूलाई कहाँबाट हुन्छ र त्यो सुख सम्भवै हुँदैन, त्यो सम्भव हुँदैन। अकिञ्चन सिद्धान्तस्य शान्तस्य समचेतस मया सन्तुष्ट मनस सर्वा सुखमयादिश। जो अकिञ्चन छ, जसको कोही छैन केही छैन, जसले सब चिज छोड्यो, मलाई मात्रै पक्रेर बाँकी सबै छोड्यो, अकिञ्चन छ, दान्त छ, शान्त छ, अनि त्यस पछाडि समचेतसा सबैका प्रति ईश्वर भावले हेर्छ, भगवत भावले हेर्छ। मया सन्तुष्ट मनसा मबाट नै सन्तुष्टि छ उसलाई, म भयो भने सन्तुष्टि छ, बाँकी मभन्दा अतिरिक्त वस्तु पाइनँ भनेर असन्तुष्टिको उसले कहिले जाहेरै गर्दैन। हो त्यस्तो मद्वारा नै सन्तुष्ट मनवाला भएछ भने सर्वा सुखमया दिशा, त्यो व्यक्तिका सबै दिशा सुखमय हुन्। जुन दिशातिर मुख फर्काउँछ त्यतै उसलाई सुख छ, सुख त्यसमा रहेछ। सुख खोज्ने भनेको त्यस्तो हो। न पारमेष्टम अरूमा सुख छैन त अरू कति मोज गरिरहेका छन् भन्दाखेरि भगवान्ले भन्नुभयो न पारमेष्टम न महेन्द्र धिष्टम न सार्वभौम न रसाधिपति न योग सिद्धि अपुनर्भवञ्च मय्यार्पितात्मे क्षति मद विनान्य। पारमेष्ठ पद भनेको ब्रह्मको पदमा राखिदिन्छु भन्यो भने पनि त्यस्तो मेरो भक्त त्यो पदमा सुख देख्दैन, मेरै सेवामा सुख देख्छ, ब्रह्मलाई पनि सुख छैन। महेन्द्र धिष्ठम ब्रह्म इन्द्र बनाइदिन्छु भन्यो भने इन्द्र पदमा पनि उसले सुख देख्दैन। सार्वभौम पृथ्वीको चक्रवर्ती राजा बनाउँदा पनि उसलाई सुख हुँदैन। रसाधिपत्य भनेको रसातल आदिको अधिपति बनाइदिन्छु भन्दा पनि उसलाई सुख देखिँदैन। सिद्धि योग सिद्धिहरू यहाँ अणिमा महिमा लघिमा गरिमा इत्यादिहरू लोकमा सिद्धि दिएर चमत्कार देखाएर नामे बनाउन खोज्छु भन्दाखेरि पनि त्यसलाई त्यसमा मन पर्दैन। किनकि मय्यार्पित आत्मा ममा अर्पण गरेको छ आत्मा जसले, त्यस्तो प्रकारको व्यक्तिले आत्मा मद बिना अन्यत न इच्छति, मभन्दा बाहेक अरू कुनै चिजलाई मन पराउँदैन। मद बिना अन्यत न इच्छति, अरू कुनै चिज न इच्छा गर्दैन। न तथा मे प्रियतमः आत्मयोनिर्न शङ्कर न त सङ्कर्षणो न श्री नैवात्मा न च यथा भवान्। त्यसो हुनाले उद्धव यस्ता व्यक्तिहरू भेट्यो भने न त्यस्ता व्यक्ति जस्तो प्यारो, न तथा मे प्रियतम, त्यस्ता व्यक्ति जस्तो प्यारो, प्रियतम भनेको अतिशय प्रिय मेरा लागि आत्मयोनि भनेको ब्रह्म पनि छैन, शङ्कर शङ्कर पनि छैनन्, न त सङ्कर्षण भनेको मेरा सङ्कर्षण आदि शेषजी पनि छैनन्, न श्री लक्ष्मीजी पनि त्यति छैनन्, किनकि नैवात्मा मेरो आफ्नै आत्मा पनि त्यति प्यारो छैन यथा भवान, जसरी तपाईँ जस्ता सम्पूर्ण रूपले ममा अर्पित मन गरेर हिँड्ने ज्ञानी भक्तहरू मेरा लागि जति प्यारा छन् त्यति प्यारा ब्रह्म शिव सङ्कर्षण भनेको शेषजी श्री र आफ्नै आत्मा पनि मेरो लागि त्यति प्यारो छैन जति प्यारो सम्पूर्ण रूपले ममा अर्पण गरेको मनवाला भएर मेरो सेवामा निमग्न भएको भक्त ज्ञानी मलाई तिमी जस्ता जति प्यारा छन्। निरपेक्ष मुनिम शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहं नित्यं पूये त्यङ्घ्रिरेण्वी। त्यति मात्रै होइन, निरपेक्षम भनेको संसारको कुनै पनि चिजको अपेक्षा नगर्ने वाला, मुनिम भनेको मेरो निरन्तर मनन चिन्तनमा लागिरहेको व्यक्ति, सबै प्रकारका भौतिक पदार्थहरूको विषयबाट शान्त मन भएको, इन्द्रियहरू शान्त भएको, निर्वैरम कुनैसँग पनि वैरभाव नभएको, समदर्शन भनेको समय परमात्मनि दृष्टि, परमात्मामा दृष्टि राखेर परमात्मामा सबैमा परमात्मा देख्ने दृष्टि पाएको, यस्तो भक्त तिमी जस्तो कोही देख्यो भने अनुव्रजामि अहम नित्यम, त्यसका म पछि पछि गाईका पछि लागेको बाछो जस्तो भएर त्यसैका पछि लाग्छु म। मलाई खोज्नु पऱ्यो भने त्यस्ता भक्तका पछि लागेको भेटाउँछौ तिमी, त्यहाँ भेटिन्छौ म, त्यस्ता भक्तका म पछि अनुव्रजामि अहम नित्यम। किन हिँड्नुहुन्छ त उसका पछि पछि बाछो, गाईका पछि बाछो लागेको जस्तो भन्दाखेरि पुये त्यङ्ग्रिरेण्वी, यसरी आफूलाई दृढ परिपक्व ज्ञानवाला बनाएर सबै चिजहरूलाई परित्याग गरेर ममा मात्र दृढमति बनाएको यस्तो भक्तका चरणको धुलो पायो भने काहीँ पवित्र हुन्थ्यो कि भनेर, अरे पुये त्यङ्ग्रिरेण्वी चरणको धुलोले म पनि यस्तै पवित्र हुन्थेँ कि भनेर यस्ता भक्तको त म पछि पछि धुलो चरणको धुलो खोज्दै पछि पर्छु भन्नु। पुये त्यङ्ग्रिरेण्वी त्यस्तो हो भक्तको महिमा। त्यसैले भगवान्लाई पनि पछाडि पछाडि कुदाउन सक्ने स्थिति भएको छैन, भगवान्भन्दा ठुलो भक्त हो भने कुरा त्यस्तो हो। निष्किञ्चना मय्यनुरक्त चेतस सन्ता महान्तो अखिल जीव वत्सला कामैरनालब्ध धियो जुसन्ति यत् तन्नैरपेक्षं न विदु सुखं मम। निष्किञ्चना भनेको केही पनि छैन, केही पनि जसको भगवान्भन्दा अतिरिक्त। मयि अनुरक्त चेतस भनेको ममा नै अनुरक्त भनेको एकदम प्रेमयुक्त चित्त बनाएका वाला छन्, शान्त छन्, महान छन्। अखिल जीव वत्सला भनेको सबै जीव मात्रका प्रति वात्सल्य गुण प्रेम देखाउँछन्, सबै जीवहरूका प्रति उनको प्रेम छ, सद्भाव छ, स्नेह छ। कामै अनालब्ध धिया भनेको कामना अनुसारको कामना अनुसारका इच्छा नै छैन, इच्छा गरेर कुनै चिज पाउनुपर्छ भन्ने कामै अनलब्ध धिया, कामको अनलबाट लाई अलब्ध धिया भनेको न पाएको छैन बुद्धिले, जस्तो माने बुद्धिमा कामना छैन भनेको मनमा कामनै छैन। उनीहरू यस्ता व्यक्तिहरू यत जुसन्ती भनेको जे जे सेवन गर्छन् तन्नैरपेक्षम, त्यो नै निरपेक्षता हुन्छ। उनीहरूले सेवन गरेको नै त्यो गरेको पनि निरपेक्षता, अपेक्षा राखेर गरेकै हुँदैन, जसको सेवा गर्छन्। नविदु सुखम मम, मभन्दा अतिरिक्त अर्को उनीहरू म सुखै देख्दैन, सुख भनेकै म हुँ उनका लागि। बध्यमानोपि मद्भक्तो विषय अजितेन्द्रियः प्राय प्रगल्भया भक्त्या विषयैर्नाभिभूयते। अजितेन्द्रिय अतएव विषय भोगै भनेको संसारका इन्द्रियका विषय भोगहरूमा बध्यमान भनेको रात दिन खिचिएर बाँधिएको जो व्यक्ति छ, प्रगल्भया भनेको अहरह अमेध अहरह एधमानया, रात दिन तिनै इन्द्रियका विषयहरूको प्रतिको आकर्षणले जलेको छ मन जसको, हैन। समर्थ भावया भक्त्या हेतुभूतया, यस्तो प्रकारको भक्ति हेतु भएको प्राय विषय कामै यस्ता प्रकारका विषयको काम वासनामा नाभिभूयते, ज्ञानीहरू कहिले पनि त्यसमा लाग्दैन र उनीहरू चाहिँ तिरस्कृते अभिभूतो भवति। धर्म प्रवर्धमानया भक्ति विषय विस्मृति, बढ्दै गएको भक्ति भयो भने मात्रै विषय विस्मृति हुन्छन्, नभएदेखि भक्ति बढेन भगवानका प्रति भने विषय विस्मृति हुँदै हुँदैन। किन हुँदैन भने यथाग्नि भनेको कसरी हुँदैन त भन्दाखेरि यथा अग्नि सुसमृद्धार्ची करोत्ते धांसी भस्मसात् तथा मद विषया भक्ति उद्धवै नामसी कृष्णसह। यथा जसरी कथञ्चिदपि कहिले पनि अग्नि भनेको जो आगो छ, काष्ठेषु निक्षिप्तः भनेको काठमा राखिँदाखेरि, काठ फाली आगोमा काठ राख्दै गर्दा राख्दै गर्दाखेरि सुसमृद्धर्ची भनेको सुष्ठु समृद्ध अर्ची ज्वाला, जति आगोमा काठ थप्दै गयो थप्दै गयो त्यति नै अग्निको ज्वाला बढ्दै जाने हो बढ्दै जाने हो, शान्त हुँदैन। जसरी काठमा अग्निमा काठ थप्दै जाँदा दाउरा थप्दै जाँदाखेरि अग्निको ज्वाला बढ्दै जान्छ। समिद्ध ज्वाला त्यस्ता प्रकारले बढ्दै गएको काठ थप्नाले बढ्दै गरेको ज्वाला जो छ त्यसरी एधांसी काठांसी भनेको त्यसरी बलेका काठहरू चाहिँ भस्मसात तिनीहरूले के गर्छन् त ती अग्निले बढ्दै गरेको अग्निले त्यसमा हालिएका काठहरूलाई भस्मसात गर्छन्, खरानी बनाउँछन्। तथा त्यसै प्रकारले मद विषय भनेको मेरो विषयमा चिन्तन गर्दै गरेको व्यक्तिका लागि विषय वासना रूपी काठहरू सबै भस्म हुन्छ। संसारका विषय वासना रूपी काठहरू सबै कृष्ण सर्वाणी एनांसी पापानि नश्यन्ति, उसका पाप आदिहरू र सबै वासनाहरू सबै नष्ट हुन्छन्। न साधयति माम योगो न साङ्ख्यम धर्म उद्धव न स्वाध्याय तपस्त्यागो यथा भक्तिर मयोर्जिता। त्यस कारणले हे उद्धव तिमीले के बुझ भने मलाई वशमा गर्नका लागि योग न माम साधयति, योगले मलाई वशमा गर्न सक्दैन। साङ्ख्यम भनेको ज्ञान योगले पनि मलाई वशमा गर्न सक्दैन। धर्म कर्मले पनि मलाई उद्धव वशमा गर्न सक्दैन। न स्वाध्याय भनेको स्वाध्यायले पनि तपस्याले पनि त्यागले पनि मलाई वशमा गर्न सक्दैन। यथार्थ जसरी गर्न त सक्छन् यी चिजहरूले पनि, तर धेरै लामो समयमा धेरै सावधानीपूर्वक गरिएका छन् भने मात्रै गर्छन्, नभए गर्दैन, गर्न सक्दैनन् भनेको। यथा भक्ति यो मयोर्जित, म मेरा प्रति बढ्दै गरेको प्रेम भक्ति योगले जसरी मलाई वशमा गर्छ त्यसरी यी योग साङ्ख्य धर्म स्वाध्याय तप त्याग आदिहरूले गर्दैनन् वशमा, त्यति छिटो मलाई पक्ड्न सक्दैनन् यी चिजहरूले। जसरी भक्ति योगले मलाई पक्ड्छ त्यसरी अरूले पक्ड्न सक्दैन। त्यसैले भक्ति योग प्रधान हो भन्नु खोजेको। भक्त्याहमेकया ग्राह्य श्रद्धयात्मा प्रियं सतां भक्तिं पुनाति मन्निष्ठा सोपाकानपि सम्भवान्। सताम भनेको भक्तहरूको, प्रिय भनेको प्यारो, आत्मा भनेको जो परमात्मा, सज्जनहरूको प्यारो, भक्तिवालाहरूको प्यारो को हो त भन्दा परमात्मा। अहम भनेको म जो परमात्मा छु। शुद्धया भनेको निष्काम भावनाले गरिएको, एक रूपताले अविच्छिन्न रूपमा गरिएको जो भक्ति हो त्यो भक्तिद्वारा नै ग्राह्य भनेको मलाई पक्ड्न सकिन्छ, मलाई वशमा गर्न सकिन्छ। मन्निष्ठ भनेको मेरा विषयमा भक्ति गर्नेवाला, मेरा विषयमा प्रेम भएको, मेरा विषयमा निष्ठा भएको, प्रेम भएको। सम्भव भनेको सम्यक भव, राम्रो सुघोर संसार तस्मात् घोर संसारमा त्यस्तो प्रकारको व्यक्ति यस्तो सम्भव भयो भने त्यो व्यक्ति सोपकानपि भनेको सोपाकानपि भनेको कुकुर पकाएर खाने व्यक्ति छ भने पनि त्यसले पनि यस्तो भक्ति छ त्यसमा आयो भने त्यसले पनि पुरै संसारलाई पवित्र गर्छ। कुकुरै खाने भएर आएको छ भने पनि त्यो कुकुर खाने जातमा जन्मेकोले त्यसलाई कोही दोष लाग्दैन, भक्ति छ भने त्यो भक्तिले त्यसलाई पवित्र गरिदिन्छ, त्यसलाई पनि पवित्र गरिदिन्छ। श्रद्धेति पाठे विश्वस्य युक्त मन्निष्ठ व्यक्ति त्यसरी पवित्र हुन्छ। धर्म सत्यादयोपेतो विद्या वा तपसान्वितः मद्भक्त्या पेतमात्मानं न सम्यक प्रपुनाति। धर्म सत्य दयोपेतः, धर्म सत्य आदि जो छन् यिनीहरू र उपेत विद्या भनेको सम्पूर्ण विद्या वेद विद्या आदिहरूलाई आध्यात्मिक विद्याहरूलाई ग्रहण गरेको छ, प्राप्त गरेको छ भने पनि, वा तपसान्वित भनेको कठोर तपस्याले युक्त छ भने पनि, धर्ममा निष्ठ छ, सत्य तपस्याले युक्त छ अथवा सम्पूर्ण विद्याहरू प्राप्त गरेको छ, तपस्याले अन्वित छ भने पनि मद्भक्त्या पेतमात्मान भनेको मेरो भक्तिदेखि दूर रहनेवाला व्यक्ति छ भने न सम्यक प्रपुनाति, त्यसलाई राम्रोसँग पवित्र गर्दैन ती चिजहरूले। न सम्यक भनेको राम्रोसँग न प्रपुनाति पवित्र गर्दैन।
जसरी भक्तियोगले पवित्र गर्छ, भगवानका प्रति गरिने भक्तियोगले जसरी पवित्र गर्छ त्यसै धर्मले, सत्यले, दयाले अथवा अपेत विद्या भनेको सम्पूर्ण विद्या पढेर अथवा तपस्याले अन्वित भएर पनि त्यो व्यक्ति त्यति पवित्र हुन सक्दैन जति पवित्र मेरो भक्त हुन सक्छ भन्ने। भक्ति भने कस्तो हुनुपर्छ त भन्दा कथम बिना रोमहर्षम द्रवता चेतसा बिना बिना नन्दाश्रुकलया शुद्धे भक्त्या विनाशय। भित्र यसको शुद्धि भयो भन्ने कुरा, भक्ति छ यसमा भन्ने कुरा देखिन्छ। कसरी देखिन्छ त? बिना रोमहर्ष, भगवानका कथा सुन्दाखेरि शरीरमा रोमाञ्च हुन्छ, सुन्न पाउँदा खुसी हुन्छ भने त्यसमा भक्ति छ भित्र भन्ने बुझिन्छ। यहाँ कथा सुन्नु पऱ्यो भने टाउको दुखेर उता गएर कहाँ मोबाइल चलाउनु पर्छ भने अनि भक्ति के को हुन्थ्यो, सकियो, छैन भन्ने बुझियो। बिना रोमहर्ष द्रवता चेतसा बिना, हृदय चाहिँ कथा सुन्दाखेरि गद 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 भएर आँखाबाट अटोमेटिक रूपमा आँसु गलेर आउँदैछ। हो, भावले विभोर भएर आँखाबाट आँसु बग्दै छैनन् भने भक्ति छैन, त्यो नाटक हो त्यसको भन्ने बुझ्नु पर्यो, छैन भक्ति। बिना आनन्द आश्रुका आनन्द, भगवानको सेवा पूजा आराधना गर्दा, भगवानको शुश्रूषा गर्दाखेरि आहा म कति सौभाग्यशाली रहेछु भनेर आनन्दले आँखाबाट आँसु बग्दै छैनन् भने त्यसमा भक्ति नै छैन, नाटकीय हो त्यो, खालि देखावा गर्ने। शुद्धे भक्त्या विनाशया, भक्तिले शुद्ध भएको अन्तःकरण आशय छ भने यो हुन्छ, रोमहर्षण हुन्छन्, चित्त द्रवित हुन्छ, आँखाबाट आँसु अटोमेटिक रूपमा बगेका हुन्छन्, काँचुमा बनेर हराइरहेको हुन्छ। वाग्गदगदा द्रवते यस्य चित्तं रुदन्ते भिक्षं हसति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मद्भक्तियुक्तो भुवनं पुनाति। वाग्गदगदा भनेको गदगद वाणीद्वारा निरन्तर मेरो नाम सङ्कीर्तन इत्यादिहरू गरिरहन्छ, खुसी भइरहन्छ, कथा भनिरहन्छ, त्यस्तो गरिरहन्छ। द्रवते यस्य चित्तम, चित्त एकदम द्रवीभूत गिलो भइरहेको हुन्छ सधैँ नै भक्तिले। चित्तम रुदन्ते भिक्षम बेला बेलामा रोइरहन्छ, हसन्ती क्वचिच्च कहिले एक्लै हाँसिरहेको हुन्छ, विलज्ज कहिले एक्लै लजाउँछ, कहिले उद्गायती कहिले एक्लै नाच गाइरहेको हुन्छ, बाटोमा हिँड्दाखेरि एक्लै गाइरहेको हुन्छ, नृत्य ते एक्लै एक्लै नाच्न थाल्छ हिँड्दा हिँड्दै गाउँदा गाउँदै। यसरी मदभक्तियुक्त यस्ता प्रकारको भक्तिले जसलाई बौलाहा बनाएको छ, भगवानका प्रेमले जसलाई बौलाहा बनाएको छ, हो त्यो व्यक्ति भुवनम पुनाति, ती नै जगतलाई पवित्र गरिदिन्छ। त्यो हो पवित्र भक्त, त्यसले हो पवित्र गर्न सक्ने। यथाग्निना हेम मलम जहाति ध्वान्तं पुनः भजते च रूपम आत्मा च कर्मानुशयं विधूय मद्भक्ति योगेन भजत्यथो माम्। यथा जसरी अग्निना भनेको के भन्छ, अग्निना ध्वान्तम भनेको आगोमा तताइएको हैन, तताइएको हेम भनेको सुन जो हो, आगोमा अग्निना अग्निमा तताइएको हेम सुनले आफूमा लागेको मलम जहाती, मल जो छ त्यसलाई चाहिँ त्याग दिन्छ, शुद्ध हुन्छ। ध्वान्तम पुनः भजते न च रूपम, फेरि चाहिँ ध्वान्तम पुनः फेरि चाहिँ उसले त्यो मलयुक्त रूपलाई स्वीकार गर्दैन र निर्मल हुन्छ। आगोमा तताएको सुनले आफूमा भएको सुनमा रहेको मललाई त्यागेर जसरी सुन चाहिँ फेरि मैलो हुँदैन, निर्मल हुन्छ, त्यसै गरी आत्मा छ, हरेक व्यक्तिको आत्मा पनि कर्मानुसयं विधूय जन्म जन्मान्तरका कर्मको आशयले उसमा लागेका पाप कर्महरूको जो मल छ भने त्यो मललाई चाहिँ मद्भक्ति योगेन ममा मेरा प्रति गरिएको भक्ति योगका प्रतापले उसले त्यो मललाई त्यागिदिन्छ, जन्म जन्मान्तरको पाप कर्मको मललाई त्याग्छ र भजति अथवा माम, त्यसभन्दा मभन्दा अतिरिक्त अर्कोलाई नभज्ने बन्छ, मलाई नै अथवा भजिरहन्छ अझ। यथा यथात्मा परिमृज्यते सौ मत्पुण्य गाथा श्रवणाभिधानै तथा तथा पश्यति वस्तु सूक्ष्मं चक्षुर्यथैवाञ्जन सम्प्रियं। यथा यथा जसरी जसरी जसै जसै भक्तियोगलाई बढाउँदै गइरहेको हुन्छ, परिमर्जिति असौ भनेको भक्तियोगको माध्यमद्वारा आफूलाई माझिरहेको हुन्छ। परिमर्जिति भनेको माझ्दैछ, जसै जसै यो भक्तियोगलाई बढाउँदै बढाउँदै गएर आफूलाई माझ्दै जान्छ। कसरी मत पुण्य गाथा श्रवणाभिधान है भनेको मेरा पुण्यमय गाथाहरू, पवित्र कथाहरू सुनाउँदै सुन्ने र तिनीहरूलाई गाउने गवाउने गरेर जसै जसै यो आफूलाई भक्तियोगको माध्यमद्वारा माझ्दै जान्छ तथा तथा त्यसै त्यसै उसलाई चाहिँ पश्यति वस्तु सूक्ष्म, संसारको भगवानले बताउनु भएको ज्ञानको सूक्ष्मता उसका हृदयमा बिस्तारै बिस्तारै पश्यति हेर्छ। तथा तथा पश्यति वस्तु सूक्ष्म, संसारका हरेक वस्तुको सूक्ष्मतालाई उसले भित्रबाट बुझ्दै जान्छ। जति जति भक्ति योग गर्दै जान्छ त्यति त्यति ज्ञानको सूक्ष्मता र संसारका सर्वहर वस्तुहरूको सूक्ष्मताले अध्ययन उसले भित्र चिन्तन गर्न पाउँछ सक्छ। नभए भक्तियोगका कमीले गर्दाखेरि हो भने ज्ञान पाउँदैन। चक्षुर यथैवाञ्जन सम्प्रयुक्तम, जसरी भन्यो यसरी, जसरी आँखा नदेख्ने भएर आँखा धुमिलो धुमिलो भएको छ भने आँखामा काजल लगाउने बित्तिकै आँखाबाट आँसु बग्छ र धोइन्छ र धोइएको आँखाले सफा टलक्क देख्छ। त्यो काजलले जसरी काजल लागेको आँखाले सफा टलक्क देख्छ, त्यसै गरी भगवानको भक्तियोग गर्ने वाला व्यक्तिले वास्तविकतालाई यथा टलक्क देख्छ, नभए धमिलो देख्छ, कोही देख्दै देख्दैन, त्यसो हुन्छ भने। विषयन ध्यायत चित्तम विषयेषु विसर्जते मामनुस्मरत चित्तम मय्येव प्रविलीयते। संसारमा कस्तो छ भने यो चित्तको कुरा, विषयान ध्यायतो चित्तम, यदि विषयलाई ध्यान गर्ने हो मनमा भनेपछि मान्छे त्यही विषयतिर गइहाल्छ, त्यतै बग्यो। यो दुई प्रकार दुईतिर बग्ने नदी छ यो, ओह्रालो पनि उकालो पनि उल्टो पनि सुल्टो पनि बग्छ यो संसारको नदी। यदि विषयतिरको प्रवाहमा बग्ने हो भनेदेखि राम्रो तिनका गुण, आहा कति राम्रो केटी रहेछ, कति राम्रो ऊ रहेछ, कति राम्रो घर रहेछ, कति राम्रो धन रहेछ, कति राम्रो लुगा रहेछ, कति राम्रो खानेकुरा रहेछ भनेर विषयतिर यदि मन लगाउने हो भने त्यतै गएर डुबिहाल्छ, विसज्जते त्यतै हराइहाल्छ। विषयान ध्यायता चित्तम, विषयको ध्यान गर्ने, ओहो त्यसलाई पायो हुन्थ्यो, उसलाई पायो हुन्थ्यो, यसो पायो हुन्थ्यो, उसो पायो हुन्थ्यो भनेर ती विषयको ध्यान गर्नतिर चित्त लगाइरहने हो भनेदेखि त्यतैतिर बग्यो, त्यही खोलातिर ओह्रालोतिर बगेर गयो गयो, त्यो फर्काउन सकिँदैन। विषयतिर चित्तलाई लगाएर बगाउने हो भने त्यतै बगेर सकिन्छ। मामनुस्मर्ता चित्तम, यदि मेरो मात्रै चिन्तन गर्ने चित्त बनाउने हो, मेरो ध्यानतिर मन लगाउने हो, मेरै ज्ञान मेरै ध्यान मेरै नाम मेरै गुण मेरै सेवा मेरै आराधनातिर हराउने हो यदि भने, यतातिर लगाउने भने मय्येव प्रविलीयते, त्यो व्यक्ति ममा नै आएर लीन हुन्छ, मलाई प्राप्त गर्दछ। यसो हो र अब दुईतिर उभयतिर प्रवाहित भएको नदीमा आफूलाई कता बगाउने हो त्यो कर्ताका हातमा हुन्छ। त्यही हो कर्मण्येवाधिकारस्ते भनेको, दुईटै कर्म हुन्, एउटा चाहिँ डुब्ने कर्म, एउटा चाहिँ उत्रिने कर्म हो। अब डुब्ने कर्मतिर लगाएको छ भने डुब्ने कर्म अनुसारको फल प्राप्त हुन्छ, फल दिने परमात्मा हो, र परमात्मातिर लगाएको छ भने परमात्मा मुक्ति हुन्छ। यो चाहिँ दुईटा नदीको दुईतिरको प्रवाहमा प्रवाह रूपमा बग्नु रूप कर्म हो, संसारको प्रवाहमा बग्ने कर्म हो, यही हो जे जे गर्छौँ। तस्मात् असदभिध्यानम यथा स्वप्न मनोरथम हित्वा मयि समाधस्व मनो मद्भाव भावितम। त्यसकारण उद्धव मैले भनेको के हो त भन्दाखेरि मद अभिध्यानम, मेरो नै निरन्तर ध्यान गर। यदि उत्रिनै छ भने अरू यी विषयको ध्यान गर्यो भने डुब्ने नै हो। जति यो भएन त्यो भएन, यो पायो हुन्थ्यो त्यो पायो हुन्थ्यो, कुनै पनि चिजले आकर्षण गरेर त्यतातिर लाग्न गयो। तस्मात् सद अभिध्यान, सत भनेको परमात्माको ध्यान गर्नुपर्छ। यथा स्वप्न मनोरथ भनेको स्वप्नका मनोरथ जस्ता यी चिजहरूलाई हित्वा छोडेर मयि समाधस्व, ममा चाहिँ एकदम अडिग भएर टिकेर मन ममा समाधिस्थ गर, माने परमात्मा रूपी खुट्टीमा मन रूपी बाख्रोलाई बाँधिदियो, अनि त्यो हल्लिँदैन चलिँदैन। खुला छोड्यो भने बाख्रोले यता जान्छ उता जान्छ कहाँ कहाँ जान्छ, त्यो चाहिँ गर्छ। त्यसो हुनाले मनो मद भाव भावित, मन मेरो भावनामा भावित बनाइदेऊ, यसो गर। त्यसो बनाउनका लागि छोड्ने चिज के हुन् त भन्दा स्त्रीणाम स्त्री सङ्गीनाम सङ्गम त्यक्त्वा दूरत आत्मन क्षेमे विविक्त आसीनम चिन्तयेन माम अतन्द्रितः। स्त्रीणाम सङ्गम त्यजेत, स्त्रीहरूको सङ्गत छोड। स्त्रीको सङ्गत त बरु स्त्रीको मात्रै सङ्गत गरे त बरु त्यति नबिग्रेला, तर स्त्री सङ्गीको सङ्गत गर्छ भने झन् बढी बिग्रिने हो, ती बढी खतरनाक हो, तिनलाई बढी छोड। स्त्रीको सङ्गत छोड, स्त्री सङ्गी नाम सङ्गम बढी, स्त्री सङ्गीको सङ्गत जसको मनमा स्त्री बसेकी छिन्, जसलाई रात दिन स्त्रीकै चिन्तन छ, रात दिन उनीहरूलाई खोज्नु छ, उनीहरूको बारेमा चिन्तन गर्छ, स्त्रीका लागि पुरुष, पुरुषका लागि स्त्री, दुइटैको। स्त्रीको सङ्ग भन्दा पनि बढी खतरनाक स्त्री सङ्गीको सङ्गत हो, जो रात दिन किनकि कुरा गर्दाखेरि देखि फलानी के कस्ती कस्ती छ, ऊ कस्ती छ, यो कस्ती छ, ऊ यसो ऊ उसो भनेर रात दिन कुरा गरी गरिकन सुनाइ सुनाइकन त्यो स्त्री सङ्गीले त, स्त्रीले त बरु सङ्ग गर्दाखेरि उसलाई त विषय भोग गर्दै उपेक्षा होला र त्यस पछाडि ठाकेर पनि भाग्ला, कतै जाला, के गर्ला, बरु छुट पाला, कतिखेर के गर्ला। तर स्त्री सङ्गीले 24 घन्टा कानमा के भर्छ त भन्दा त्यो स्त्री भर्छ, त्यो स्त्री भरेर भरेको भर फुक्या फुके गर्छ र त्यो स्त्री सङ्गीले 24 घन्टा तिनै कुरा गरेर त्यसलाई फसाइदिन्छ। त्यसो भने स्त्रीको सङ्गतभन्दा पनि बढी खतरनाक स्त्रीको दुइटैको सङ्गत छोड्नुपर्छ। स्त्रीको सङ्ग पनि छोड, स्त्री सङ्गी नाम सङ्गम छ, स्त्री नाम स्त्री सङ्गी नाम त सङ्गम त्यक्त्वा, सङ्ग छोडेर दूरतः टाढैबाट एकदम परैबाट बाँच, यसबाट यी दुईवटा चिजबाट बाँच। यदि ममा आउने हो भने, कल्याण चाहने उकालो बग्नेतिर बग्ने हो भने। क्षेमे विविक्त, क्षेम भनेको मुक्तिका लागि, एकान्त, विविक्त भनेको एकान्तमा आसीन, एकान्तमा आसन लगाएर चिन्तयन माम, मेरै मात्रै चिन्तन गर, मेरा रूप गुण लीला विभूतिहरू कर्महरू मेरा ज्ञान दिएका सबै कुराहरूको चिन्तन गर। अतिन्द्रिता भनेको आलस्य छोडेर, सबैले के के गरिहाले, म कहाँ एकान्त कोठामा बसेर कहाँ भगवान्का पछि लागिरहेको छु, मर्छु कि क्या हो भनेर नबौलाऊ, हो त्यसो गर, सक्छौ हुन्छ भने। न तथास्य भवेत् क्लेशो बन्धश्चान्य प्रसङ्गतः योषित सङ्गात यथा पुंसो तथा तत्सङ्गी सङ्गत। यी मैले जो भनेको थिएँ त्यही कुरा तल भनिहाल्नु भयो। न तथास्य भवेत् क्लेश, यो जीवात्मा माने यो प्राणीलाई त्यसरी क्लेश माने बन्धश्च अन्य प्रसङ्गत, अन्य प्रसङ्गले बन्ध र क्लेश त्यसरी हुँदैन अरे। न तथा बन्ध क्लेशश्च अन्य प्रसङ्गात न भवति, अरू अरू प्रसङ्गले बरु हुँदैन। तर जसरी योषित सङ्गात भनेको स्त्रीको सङ्गत लिएर अथवा तत्सङ्गी सङ्गत स्त्रीको सङ्गत गर्नेको सङ्गत गर्नाले जसरी फस्छ, जति छिटो फस्छ त्यसरी अन्य प्रसङ्गले चाहिँ फस्दैन। कमाउने प्रसङ्गले बरु कम फस्ला, खाने प्रसङ्गले बरु कम फस्ला, होइन, अरू अरू चिजहरू लगाउने प्रसङ्गले कम फस्ला, होइन, लोभले काम क्रोधले लोभले क्रोधले होइन, मद मात्सर्यले बरु कम फस्ला। तर यो चाहिँ सबभन्दा खतरनाक विषय हो, सबैभन्दा खतरनाक।
तब हाम्रा ऋषिहरूले यो हाम्रो समाजलाई सञ्चालन गर्नका निमित्त यी पाँचै इन्द्रियका विषयहरूमा सबभन्दा खतरनाक विषय डुबाउने त्यही भएको हुनाले त्यसमा बढी प्रतिबन्ध लगाएको, नभए त्यो प्रतिबन्ध जरुरत थिएन। गाई गोरु जस्तै सबै खुलै खुला हिँडेर आफ्नो आफ्नो मोज गरे पनि हुन्थ्यो, तर त्यो नै सबभन्दा बढी खतरनाक विषय र बढी पक्ड्ने भएको हुनाले त्यसलाई बढी प्रतिबन्ध लगाएको कुरो त्यति हो। स्त्रीको सङ्गतभन्दा पनि तथा न पुंसो यथा तत्सङ्गी सङ्गत, बरु स्त्रीकै सङ्गतबाट पनि त्यति बिग्रियो। योषित सङ्गत यथा स्त्रीको सङ्गतले जसरी बिग्रिन्छ तथा पुंस यथा तत्सङ्गी सङ्गत, त्योभन्दा पनि बढी चाहिँ सङ्गीको सङ्गति, माने यस्ता कुसङ्गीहरूको सङ्गत गऱ्यो भने त रात दिन तिनै मात्रै कुरा गरेर तिनै मात्रै कानमा भर्ने भयो नि त, भरेको भरे त्यसलाई कहीँ उम्किनै दिने भएन, त्यसलाई त त्यसका भित्र त बास गराइदिने भयो। त्यही चिज हो राम्रो, त्यही पक्राउँ कहाँ पाउँ पनि, आहा कति राम्रो कथा सुनायो भनेर त्यही राम्रो पाउनका लागि दौडिने भयो नि त। सुनेर त हो काम प्रवेश गर्ने इच्छा जाग्ने हो, यसो जगाइदिन्छ त्यसले, नराम्रो इच्छा जगाइदिन्छ। त्यसमाले कुसङ्गीको सङ्गतमा बस्नु हुँदैन भनेको उद्धवले भन्नुभयो। यथा त्वम अरविन्दाक्ष यादृशं वा यदात्मक ध्यायेन मुमुक्षु ये तन्मे ध्यानं वा भक्तुमर्हसि। हे प्रभु, त्वद अरविन्दाक्षम यादृशम, हजुर अर कमलनयन हजुर कस्तो हुनुहुन्छ, यदात्मक भनेको कुन भित्र भेटिनुहुन्छ, कसको आत्मा बनेर हजुर हुनुहुन्छ, ध्यान मुमुक्षु ये तन्मे, मुमुक्षुजनहरूले कसरी हजुरको ध्यान गर्छन्, एतत् मे ध्यानम ध्यान त्वम भक्तुमर्हसि, यो ध्यानको प्रक्रिया हजुरले मलाई सिकाउनु पर्यो। हजुर कसरी कहाँ कुन तरिकाले भेटिनुहुन्छ, कसको आत्मा बनेर बस्नुभएको छ, मुमुक्षुजनहरूले कहाँ हजुरको ध्यान गर्छन्, कहाँ पाउँछन्, त्यो ध्यानको कुरा मलाई बताउनुहोस्। भगवान्ले भन्नुभयो ध्यान कसरी गर्ने। पहिला त सम आसीन आसीनम समकायो यथासुखम, पहिला त शरीरलाई सिधा गर, समकाय आसन सुखासनमा अथवा कुन आसनमा बस्नु, चट्ट आसन एउटा आसनमा बसेर मेरुदण्डलाई सिधा गरेर आसीनम समकायो यथासुखम, जसरी शरीरलाई सुख हुन्छ त्यस्तो प्रकारको शरीरलाई सुख हुने खालको सुन्दर शरीरमा को आसनमा बस। त्यसपछि हस्ता उत्संज्ञ आधाय सुनासाग्रा कृतेक्षण, हस्त उत्संज्ञ भनेको हात छोडेर, हातलाई यसरी बाँधेर, हात यसरी यसरी गरेर हात बाँधेर आधाय सुनासाग्रा कृतेक्षण भनेको आफ्ना इक्षण आँखाहरूलाई चाहिँ सुनासाग्रा भनेको आफ्नो नाकको टुप्पोलाई मात्रै हेरिराख्ने, यस्तो गर, यसरी बस। त्यसपछि प्रणस्य शोधेन मार्गम, प्राणायामको माध्यमद्वारा पूरक कुम्भक रेचक भन्ने तीन प्रकारको प्राणायामको माध्यमद्वारा प्राणवायुहरूको मार्ग शोधन गर, प्राणवायुको मार्गलाई शोधन गर बाटो। अनि त्यसपछि विपर्येणापि भनेको विपरीतद्वारा पनि प्राणायाम गरेर शनै अभ्यसेन अजितेन्द्रिय, फेरि अजितेन्द्रिय व्यक्तिले चाहिँ इन्द्रिय जित्नका लागि पनि र प्राणवायुलाई पनि जित्नका निमित्त प्राणायामको अभ्यास गर, पूरक कुम्भक रेचकका माध्यमले त्यो आसनमा बसेर नाकको टुप्पो हेरेर शरीरलाई सुख हुने आसनमा बसेर। त्यसपछि हृदय विच्छिन्न ओमकारम घण्टानादम विशोर्णवत प्राणो नोदीर्य तत्राथ पुनः संवेशयेत स्वरम। त्यसपछि के गर त भन्दाखेरि विशोर्णवत भने कमलनाल तन्तुवत, कमलको नलीको सूक्ष्म घाट जस्तो घण्टानादमिव भनेको अथवा घण्टाको घाँटीको घन्टीको आवाज जस्तो घाँटीबाट कमलको नली जस्तो त्यो घाँटीको नली छ नि त, त्यो नलीबाट चाहिँ प्राणायामको माध्यमद्वारा बाटो शोधन गरिसकेको छ। त्यो शोधन गरेको बाटो घण्टानादमिव भनेको घन्टी टन्न बजाउँदाखेरि जो आवाज आउँछ पछि त्यो हो, त्यो आवाज घण्टानाद जस्तो क्या, घण्टानाद हो। अविच्छिन्न भनेको अविच्छिन्न घण्टानाद तुल्यम भनेको झन्न गरेर बजिरहने जो अविच्छिन्न रूपमा मन्द रूपमा बजिरहने जो घण्टाको नाद छ हो तत्तुल्यम हृदय, त्यस्तो प्रकारको तुल्य हृदय स्थितम ओंकार, हृदयमा रहेको त्यो ओम शब्दले त्यसलाई चाहिँ यस प्रकारले बिस्तारै घण्टाको नाद जस्तो क्या झन्न बजिरहने किसिमको के ओम शब्दलाई उच्चारण गर भन्यो। सूक्ष्मयुक्तम प्रणव अनुसन्धानम, त्यो प्रणव ओंकारलाई अनुसन्धान गर, चिन्तन गर, हृदयको नादलाई सुन्ने गरी भित्रबाट यहाँ हृदयबाट निक्लिँदै जसो त्यो जसरी सारेगमको सङ्गीतको स्वर साधना गर्दाखेरि नाइटो बज्नुपर्छ, त्यो घाँटी मात्रै बजाएर हुँदैन, नाक मात्रै बजाएर मुख मात्रै बजाएर हुँदैन। सा गर्दाखेरि घाँटीदेखि यहाँसम्म यो नाइटोदेखि यहाँसम्म पुरै बज्यो, थर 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 थर्केको हुनुपर्छ, त्यसरी थर्केर आवाज आउनुपर्छ र अनि मात्रै हुन्छ। हो त्यस्तै किसिमले ओमको त्यसरी चिन्तन गर। प्राणमुख्यान उदीर्य तथा ध्यात्वा, यसरी ध्यान प्राणमुख्यलाई ध्यान गरेर तत्र हृदय पुनः हृदयमा स्वरम उच्च उच्च स्वर स्वराशिष्ट ओंकार, फेरि बिस्तारै बिस्तारै उच्च स्वरले ओंकारको उच्चारण गर, पुनः पुनः यो काम गर, यो ओंकारको चिन्तन गर्ने, ओंकारको स्वरलाई बोल्ने अभ्यास गर। एवं प्रणव संयुक्तं प्रणवेन समुपवेशेत दशकृत त्रिश्रवणं मासादर्भाग जितानेर। एवं यस्ता प्रकारले प्रणव संयुक्त भनेको प्रणवलाई सहितको यस्ता प्रकारको यो अभ्यास जो छ प्राणायामको, यो अभ्यास गर्नाले त्रिश्रवणम भनेको तीनै सन्ध्या गर्नु पर्यो, बिहान दिउँसो बेलुका, यो 10-10 पल्ट 20-20 पल्ट होइन, दशकृत्वा दशबारान, प्रत्येक दिन 10 चोटि बिहान, 10 चोटि दिउँसो, 10 चोटि राति, प्रत्येक दिन यसो गर्ने हो भने, निरन्तर यस्तो प्रकारले अभ्यास गर्ने हो भने स मासात अर्वाक एव भनेको एक महिनाभित्रमा नै भन्यो, एक महिनाभित्रमा नै जिताने लह भनेको प्राणवायुलाई जित्न सक्छ, वशमा गर्न सक्छ। यति सजिलो छ। तर गर्दै गर्दैन कसै सन्ध्यावन्दनै गरे पनि ब्राह्मणहरूको चित्त शान्त हुने कारण त्यसैले हो, यो अभ्यास निरन्तर गर्थे। अब अहिले कोही गर्दै गर्दैन, प्राणायामै गर्दै गर्दैन। 10 चोटि बिहान, 10 चोटि दिउँसो, 10 चोटि राति, बेलुकाको सन्ध्या, 3 सन्ध्यामा एक महिनासम्म लगातार यो अभ्यास गर्ने हो यसरी शान्त बसेर भनेदेखि प्राणवायुहरूलाई जित्दिन्छ अरे एकै महिनामा। तर ल गर्नु पर्यो, गर्ने चाहँदैन, रुचि छैन त्यतातिर, आफूलाई बढ्नै छैन, उसलाई त यतै रुचि छ संसारतिर त, अनि किन गर्छ? हृत्पुण्डरीकमन्तस्थ ऊर्ध्वनाल मधुमुखम ध्यात्वर्धोमुखमुन्निद्र मष्टपत्रम सकर्णिका। त्यसपछि अन्तस्थम भनेको अन्तस्थ हृदयमा, हृत्पुण्डरीकम भनेको हृदयमा एउटा कमल मान, एउटा हृदय एउटा कमल छ, त्यो कस्तो छ त भन्दा ऊर्ध्वनालम भनेको नली माथि छ, तल यसरी फुलेको छ, यस्तो छ कमल चाहिँ यस्तो छ, यसरी फुलेको नली माथितिर, यहाँ नली माथितिर यस्तो घाँटीको नलीमा झुन्डिएको हृदयरूपी नली यसरी तल झुन्डिएको यस्तो एउटा कमलको चिन्तन गर। त्यो कमलमा चाहिँ के छ त भन्दा हृदपुण्डरीकमा चाहिँ मुकुलितम भनेको त्यो अलि बन्द भएको छ, अलिकति यस्तो प्रकारले खुम्चिएको छ। कदली पुष्प सङ्काश केराको फुल जस्तो क्या, अधोनालम तल नाल भएको उन्निद्र विकसितम अलिअलि विकसित, अष्टपत्रम 8 दलको त्यो कमल छ यो हृदयमा, हृदयकर्णिकारम कोषमा हो, त्यो त्यस्तो प्रकारको एउटा कमलको हृदय एउटा कमल छ भनेर ध्यान गर। त्यो कमलको कर्णिकायाम निषेध सूर्यम, ती कर्णिकामा के छ त भन्दा सूर्य अग्नि उत्तरोत्तरम बन्ही स्मरेत, यसमा सूर्य अग्नि होइन बन्ही मध्यस्थे स्मरेत, अग्निको मध्यमा सूर्य इत्यादिहरूको त्यो कमलमा यसरी चिन्तन गर। एतत् ध्यान मङ्गलम, यसले चाहिँ अमङ्गलको नष्ट गर्छ, यसरी ध्यान। त्यो त्यसमा चाहिँ कमलमा सूर्य, सूर्यमा अग्नि, अग्निमा चाहिँ कमल, के अरे सूर्य, अग्निको सूर्य अन्तर्यामी अग्नि, अग्निको अन्तर्यामी भगवान, यसरी खोज्नुपर्ने हो त्यो कमलभित्र, यसरी ध्यान गर्नुपर्ने। समम प्रशान्तम सुमुखम दीर्घ चार चतुर, त्यस सूर्यभित्र तल घोप्टिएको फुलेको कमल, कमलमा चाहिँ अग्नि, सूर्य, सूर्यमा अग्नि, अग्निवर्णका भित्र चाहिँ लक्ष्मीनारायण भगवान, यसरी भएर समम कस्तो भगवान त भन्दा समम शान्त रूपमा बसेको, प्रशान्तम सुमुखम सुन्दर मुख भएका, दीर्घ चारु चतुर्भुजम भनेको लामा चार भुजा भएका, चार हात भएका, सुचारु सुन्दर ग्रीवम सुन्दर चम्किलो दिव्य ग्रीवा भएको, सुकपोलम कपोल पनि सुन्दर भएको, सुचिस्मितम भनेको अत्यन्त सुन्दर मुस्कानले युक्त भएको, समान नास कर्ण विन्यासम कान पनि समान प्रकारको समान कर्ण विन्यास, कर्णहरू बराबर होइन, त्यस प्रकारले कान सुन्दर छन्, ती कानमा चाहिँ मकराकृति कुण्डलहरू टल्किरहेका छन्। हेमाम्बरम घनश्याम भनेको सुनको जस्तो पीताम्बर छ होइन, घनश्याम भनेको बादलको जस्तो वर्ण छ। श्रीवत्स श्रीनिकेतन, श्रीवत्स चिन्ह छ, श्रीनिकेतन लक्ष्मी विराजमान हुन्छ वक्षस्थलमा। शङ्खचक्र गदा पद्म पद्ममाला विभूषितम, शङ्खचक्र गदा पद्म पद्ममालाले विभूषित हुनुहुन्छ। नूपुरै विलसत पादम, चरणमा नूपुरहरू लगाएका छन्। कौस्तुभ प्रभया शुभम, कौस्तुभ मणिले सबैतिर प्रकाशित गरिरहेको छ। द्युमत किरीट कटक कटिसूत्रं गदायुतम, द्युमत भनेको प्रकाशित भइरहेका छन्, किरीट भनेको मुकुटहरू, कटक भनेको बालाहरू, कटिसूत्रहरू, करधनीहरू आदि यी सबै चिजहरू सबै सर्वाङ्ग सुन्दर छ। र हृदयम भनेको हेरिरहँ जस्तो छ। प्रसादा सुमुख क्षणम, खुसी मुखले सबैको कल्याण गर्ने दृष्टिले हेर्दै हुनुहुन्छ। सुकुमार भनेको अत्यन्त सुकुमार छ, ओइलाउँछ कि जस्तो डरलाग्दो, एकदम छुँदाखेरि पनि दाग लाग्छ कि जस्तो। ध्यान सर्वाङ्गेषु मनोदधत, यस्तो सर्वाङ्ग सुन्दर भएर त्यो कमलमा, हृदय कमलमा बसेका परमात्मालाई यसरी विराजमान भएकालाई ध्यान गर। इन्द्रियाणि इन्द्रियार्थेभ्य, अनि त्यसपछि यसरी ध्यान गर्दाखेरि अनि इन्द्रियाणि इन्द्रियहरूलाई इन्द्रियका अर्थबाट मनसा मनमा खिच, अनि मनलाई चाहिँ तन मन, त्यो मनलाई चाहिँ बुद्धिद्वारा खिच, त्यो बुद्धिलाई चाहिँ अनि के गर्छ बुद्धि सारथीद्वारा धीर धैर्यतापूर्वक प्रणयन भनेको प्रेमपूर्वक सर्वतः खिचेर यस प्रकारले ल्याएर परमात्मामा प्रवेश गराउ। त्यसलाई इन्द्रियका विषयहरूलाई मनद्वारा खिच, मनलाई बुद्धिद्वारा खिच, बुद्धिलाई लगेर आत्मामा लगेर त्यसलाई चाहिँ परमात्माको त्यो ध्यानमा चाहिँ राखिदेऊ र बसाइदेऊ। त्यसपछि न इन्द्रिय काहीँ भाग्छन्, न काहीँ मन भाग्छ, न बुद्धि भाग्छ, अनि परमात्मा नै यसरी टिकेर रहन्छ। यसरी खिचेर ल्याउनुपर्छ। तत्सर्वव्यापकं चित्त माकृष्येव एकत्र धारयेत् न्यायानि चिन्तयेत् भूय सुस्मितं भावयेन् मुखम। ततः त्यसपछि यसरी सबैलाई खिचेर ल्याएर परमात्मा टिकाइसकेपछि सर्वव्यापकम भनेको चित्तमा आएर सबैतिर व्यापक भएर घुम्नेवाला यो छाडा चित्त मन बुद्धि इन्द्रियादिहरू चाहिँ एकत्र धारयेत्, एकत्र परमात्मा यसरी धारण गरिसकेपछि नान्यानि चिन्तयेत्, त्यसपछि अन्यतिर चिन्तन नगर्नु र अन्यतिर भाग्ने कोसिस नगर्नु, त्यहीँ अट्किरहनु। भूय सुस्मितं भावयेन् मुखम, बारम्बार बारम्बार त्यही भगवानको जो सुन्दर रूप हृदयमा बसेको देखायो हो त्यसैको चाहिँ बारम्बार भावयेत्, त्यसैको मात्रै दर्शन गर्ने, बाहिर जाने कोसिसै नगर्ने, आफूलाई जोगाउने।
तत्र लब्धपदम चित्रम कृष्य आकृष्य व्योम्नि धारयेत् तच्च त्यक्त्वा मदारोहो न किञ्चिदपि चिन्तयेत्। तत्र लब्धपदम भनेको त्यो आफ्नो भने भगवत पदलाई प्राप्त गरेपछि भने भगवानको चरणलाई प्राप्त गरेर त्यहाँ टिकेको व्यक्ति चाहिँ चित्त आकृष्य आफ्नो चित्त आदिहरूलाई आकर्षण गरेर व्योम्नि धारयेत् भनेको त्यो आकाशमा माने त्यो हृदय आकाशमा, हृदयरूपी आकाशमा चाहिँ धारयेत, आफूलाई त्यहीँ टिकाएर राख्ने, आफूलाई त्योभन्दा बाहिर जान नदिने। र तच्च त्यक्त्वा मदारोह त्यसरी मदा त्यसलाई पनि त्यो हृदय आकाशलाई पनि त्यागेर बिस्तारै बिस्तारै अब मेरो नजिकबाट मदारोह ममा आरोह गर्ने प्रयास गर्ने र न किञ्चिदपि चिन्तयेत् मभन्दा अतिरिक्त अन्य विषयहरूलाई चिन्तन नगर्ने। एवं समाहित मतिर्मामेवात्मानमात्मनि विचष्टे मयि सर्वात्मा ज्योतिर्ज्योतिषी संयुतम। एवं यस्ता प्रकारले समाहित मति भनेको बुद्धि मन इन्द्रियादिहरूलाई समाहित भनेको एकत्र गरेर एकाग्र गरेर, एवं आत्मने आत्मानम आत्मने भनेको आफैमा आफैले, आफैमा आफैले विचेष्टे मयि सर्वात्मन सबैको आत्मा ममा प्रिय पुग्ने चेष्टा यसो गर्छ भने ज्योतिर्ज्योतिषी संयुतम, ज्योति ज्योतिसँग मिले जस्तो, एउटा ज्योति अर्को ज्योतिसँग मिले जस्तो आनन्द हुन्छ। यसरी गर्यो भने ध्यायेत इत्थं सुतीव्रेण युञ्जतो योगिनो मन संयस्यत्यासु निर्वाणम द्रव्यज्ञान क्रियाभ्रम। इत्थम ध्यानेन यस्ता प्रकारको ध्यान योगद्वारा सुतीव्रेण युञ्जतो भनेको तीव्रतापूर्वक यसरी ध्यान योगमा लागेको योगिन योगीको मन, योगीहरू योगिनो मन योगीहरूको मन तीव्रतापूर्वक यसरी यस्तो ध्यान योगमा लगाएको मनवाला योगीले यस्य अति आशु यस्ता व्यक्तिका छिटै नै संयति निर्वाणम संयति आशु अति आशु छिटै नै निर्वाणम भनेको कल्याणको मुक्तिको बाटो चाहिँ आशु जान्छ। द्रव्य ज्ञान क्रिया भ्रम उसमा रहेको द्रव्य ज्ञान क्रिया सम्बन्धी जो भ्रम त्यो सबै नष्ट भएर निर्वाणम संयति आशु छिटै नै निर्वाण भनेको मुक्ति मार्गतर्फ उकालो यात्रा प्रारम्भ हुन्छ भनेर भन्छन्।